वडा आफैले पनि योजना बनाएर आफ्नो वडामा भएका महिलाहरूको आय आर्जन बनाउनको लागि, उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि के गर्न सकिन्छ, युवाहरूलाई के गर्न सकिन्छ, ज्येष्ठ नागरिकलाई के गर्न सकिन्छ भन्ने हिसाबले आफै गर्ने भनेर केही बजेटहरू विनियोजन गरेका छौँ।
हस् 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 हस्, thank you, हस् हस् हस्। आज हुँदै होइन सक्ने के के गर्नुभएको छ, अर्को के गर्नुभएको छ? हस् हस् हस्।
त्यही अन्तर्गतको यो तालिम पनि उहाँहरूले सामाजिक क्षेत्रको काम गर्ने भनेर यो सुरु गर्नुभयो। त्यसको लागि पनि यो टिमलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू, हाम्रो उद्देश्य के हो भने हामीले निर्वाचित भएर आउने बित्तिकै हामीले एउटा नारा तय गरेर सम्पूर्ण गृहिणी महिलालाई उद्यमी महिला बनाउने भनेर हामीले एउटा नारा नै तय गरेका छौँ। यो 5 वर्षभित्रमा हामी थुप्रै महिलाहरूलाई उद्यमी महिला बनाउने भनेर थुप्रै कार्यक्रमहरू र तालिमहरू सञ्चालन गरिरहेका छौँ। कति बेसिक तालिमहरू सिकेर त्यत्तिकै बस्नुभएको होला, अहिले एडभान्स खालका तालिमहरू दिइरहेका छौँ, कतिलाई बेसिक दिइरहेका छौँ, थुप्रै तालिमहरू दिइरहेका छौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने तपाईँहरू महिलाहरूले नै केही न केही फुर्सदको समयलाई सदुपयोग गरेर केही न केही कमाउन सक्नुहोस्, केही न केही आम्दानी होस् तपाईँहरूको पनि। कस्तो हुन्छ भने हामी महिलाको क्षेत्रमा सबै काम गरिराख्दा पनि यदि महिला आर्थिक रूपमा सक्षम भएन भने ऊप्रति हुने हिंसाका कुराहरू, महिलाप्रति हुने विभेदका कुराहरू र उसमा हुने सामाजिक सशक्तिकरणका, आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण, राजनीतिक सशक्तिकरण, सबै सशक्तिकरणका कुरा गर्ने हो भने उनलाई सबभन्दा पहिला आर्थिक रूपमा सशक्तिकरण गर्नुपर्छ महिलालाई। तपाईँ आफू कमाउन सक्नुभयो भने अब हामी महिलाले अहिले कस्तो छ भने घरायसी काममा व्यस्त हुनुपर्छ। हामी महिलाहरू प्राय महिलाहरू घरायसी काममा व्यस्त हुन्छौँ। हाम्रो त्यो जिम्मेवारी जसै गरी परापूर्वकालदेखि महिलाले नै घर सम्हाल्नुपर्छ भनेर आएको छ। हामी त चटक्कै छोडेर म बाहिर निस्किन्छु भनेर पनि सक्दैनौँ, होइन? गर्नु पर्यो कसै न कसैले त। तर हामीले बिहानदेखि बेलुकासम्म गरेको कामको पैसा हिसाब गर्नु त भरे मैले आज कति कमाएँ भन्दा कमाउँछु, म आज कति समय खटेँ भन्दा चाहिँ बिहान 5 बजे उठेदेखि बेलुका 7, 8, 9 बजीसम्म खटेको हुन्छ। श्रम हेर्ने हो भने तपाईँको 9-10 घन्टा महिला एक दिनमा श्रम गरेको हुन्छ। तर मेरो आजको श्रमको मूल्य चाहिँ कति त भनेर हिसाब गर्नुभयो भने मूल्य चाहिँ 0 छ। अनि हामी सधैँ विभेदमा पर्ने पनि त्यही भएर हो। अनि एउटा पुरुष अथवा एकजना बाहिर निस्किने महिला नै भनौँ, अहिले पुरुषको मात्रै कुरा नगरौँ, बाहिर निस्किने महिला 10 बजे निस्किन्छ होइन। एकजना पुरुष जागिर खानको लागि चट्ट तपाईँले बनाएको खानासाना खाएर निस्केर भरे 5 बजे जागिर सकेर अथवा मेलै गयो भने पनि मेला सकेर आउँदा उसले कति कमाएर आउँछ, अब उसको क्षमता अनुसार 500देखि माथि 1000 1500 उसको क्षमता अनुसार ऊ क्यास कमाएर आउँछ। अनि उसको फुर्ती के हुन्छ, मैले यति कमाएर आएँ, मैले कमाएर तिमीहरूलाई पालिदिनु। तर श्रमलाई हेर्दा चाहिँ उसले 4-8 घन्टा मात्रै काम गरेको हुन्छ, महिलाले 16 घन्टा काम गरेको हुन्छ। तर अहिलेसम्म महिलाले गरेको कामलाई, श्रमलाई मूल्यमा निर्धारण गरेको अवस्था छैन। अब हामीले पनि ती घरका काम त गर्नु पर्यो, फेरि त्यो श्रम मूल्य नआउने काम कसैले पनि गरेन भने त घर चल्दैन होइन। गर्न त कसै न कसैले गर्नु पर्यो। एकजना बाहिर कमाउनु जाने, एकजना घरमा गर्ने, घरलाई व्यवस्थापन गर्ने पनि गर्नु पर्यो। तर त्यो सँगसँगै हामीले ती घरायसी कामहरूलाई केही बाँडफाँड गर्ने, केही अरू परिवारमा नि बाँड्ने, सबै मिलेर गर्ने र केही प्रविधिहरूको प्रयोग गर्ने। अहिले हामी 4 घन्टा लुगा धुन लाग्छ भने हामीले एउटा मेसिन राखिदियौँ भने त हामी पैसा कमाउने काम गर्नु पायौँ, त्यो मेसिनले लुगा धोइराख्छ नि त होइन। एक त हाम्रो शारीरिक रूपमा पनि सजिलो हुन्छ, अर्को कुरो चाहिँ हामी अर्को काम गर्न पाउँछौँ कि यो प्रविधिको। अर्को कुरो अलिकति घरको अरू परिवारलाई पनि घरायसी काममा संलग्न गर्ने। तपाईँ 10 बजे अफिस जानुहुन्छ श्रीमान भने खाना सबै मिलेर पकाउने, एकजनाले खाना पकाउने, एकजनाले के गरौँ, सबै अहिले काम सकाउँ, तपाईँ उता जानुहुन्छ, म नि मेरो काम केही गर्छु, म नि अलिअलि कमाउँछु भन्यो भने दुवैजनाले पैसा कमाउनु थाल्नुभयो भने घर पनि राम्रोसँग चल्छ। फेरि महिलाले कमाएको पैसा चाहिँ सबै परिवारलाई यति धेरै काम लाग्छ नि। महिलासँग पैसा छ भने उसले बच्चालाई प्रयोग गर्छ, उसले ज्येष्ठ नागरिक बुढाबुढीहरूलाई प्रयोग गर्छ, घरको सरसफाइको लागि प्रयोग गर्छ, घरमा के के सामानहरू किचनमा के चाहियो कता चाहियो त्यो घरलाई सुन्दर बनाउनको लागि महिलाले पैसा खर्च गर्छ। पुरुषले कमाए कहिलेकाहीँ त पार्टी जाउँ न साथीहरू भनेर नि कति सबतिर आयो, तर महिलाले कहिले त्यसो गर्दैन होइन। महिलाले कमाएको कमाइ चाहिँ त्यो घरलाई समृद्धि बनाउनको लागि पनि असाध्यै सहयोग गर्छ। त्यो हिसाबले नै तपाईँहरूलाई अलि उद्यमी बनाऊ कि घरमै बस्दा नै दिउँसो हामीलाई फुर्सद हुन्छ होइन। ल बिहान त काम गर्नु पऱ्यो, के गर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, अफिस जानेलाई अफिस पठाउनु पऱ्यो, स्कुल जानेलाई स्कुल पठाउनु पऱ्यो, अनि दिउँसो त हामीलाई फुर्सद हुन्छ। अनि फुर्सद भएपछि हामी महिलाको बानी के छ भने कि 24 घन्टा मोबाइलमा अथवा टिभीमा युट्युबहरू टेलिफिल्महरू के के आउँछन् हेर्ने, कि सुत्दिने।
कि दुई चारजना महिला हो र अरूको कुरा काटिदिने, त्यही बाहेक त के गर्ने र होइन फुर्सद। तपाईँ हामी सबैजना, म पनि त्यही हो होइन, सबैजनाको। अनि त्यो तिनटै कुराले हाम्रो स्वास्थ्यलाई पनि हानि गरेको हुन्छ। त्यो अनावश्यक युट्युबहरू हेऱ्यो, कसैले दुःख पाएको हेऱ्यो, कसैले कसैलाई काटेको मारेको हेऱ्यो, कसैको श्रीमती अर्कोसँग गएको र त्यो झगडा युट्युबरहरूले मिलाइदिएको हेऱ्यो होइन, कोही टेलिफिल्महरूमा कसैले दुःख पाएको हेऱ्यो, त्यो दिमागमा तनावले कसले गर्यो अनि बिचरा यस्तो भयो भने बर्र आँसु पनि झर्छ नि हाम्रो मन न हो। तपाईँ हामी सबैको टेलिफिल्म हेरिराख्दा अथवा फिल्म हेरिराख्दा अथवा कसैको बच्चाको बिजोग भएर त्यो आमा चाहिँले छोडेर गएछ भने चाहिँ एकछिन आफैलाई निन्द्रा लाग्दैन बेलुका हेऱ्यो भने होइन, कस्तो बिजोग भयो त्यसको जस्तो भनेपछि त्यो तनाव लिइराख्नु पर्ने। अनि अर्को सुत्यो भने शरीरलाई समस्या हुने, अनि फेरि अर्को कुरा काट्यो भने आफैलाई समस्या हुन्छ, अरूको कुरा काट्नु राम्रो हुन्न भनेपछि त्यो तिनटै नचाहिने काम गर्नुमा त्यो समयमा चाहिँ तपाईँसँग केही सिप छ भने म केही गर्छु भनेर आर्थिक पनि हुन्छ अनि स्वास्थ्य पनि के हुन्छ भने जुन सिप सिक्नुभयो तपाईँले, ब्युटी पार्लर सिक्नुभयो अथवा अरू सिलाइ सिक्नुभयो, यो पोते सोते के के बनाउनेहरू बुन्ने त्यो सिक्नुभयो भनेदेखि के हुन्छ भनेदेखि तपाईँको सम्पूर्ण ध्यान चाहिँ त्यहाँ जान्छ नि त, दिमागले केही सोच्न पाउँदैन, त्यसलाई कसरी राम्रो गर्ने, यो कसरी धेरै छिटोभन्दा छिटो सक्ने भनेर तपाईँको सम्पूर्ण ध्यान चाहिँ त्यो सिपमा जान्छ क्या। त्यो भएर तपाईँको दिमागमा अरू कुरा खेल्न नि पाउँदैन, तपाईँ मानसिक रूपमा पनि स्वस्थ हुन्छ महिलाहरू। फुर्सदको समय भयो भने कति कुराहरू दिमागमा खेल्छ नि, एक्लै बस्दा दिमागमा कुरा खेल्छ, हरेक कुराहरू सोध्छ, हरेक कल्पना गर्छ, ती कुराहरू गर्नबाट मुक्त हुन्छ र उसको ध्यान चाहिँ त्यो सिपमा जान्छ र मानसिक रूपमा पनि असाध्यै स्वस्थ हुन्छ। यो दुइटै कुराहरू फाइदा हुन्छ भन्ने हिसाबले पनि हामीले सबै महिलाहरूलाई केही न केही सिप सिकाउनुपर्छ भनेर यस्ता खालका तालिमहरू सञ्चालन गर्छौँ।
तपाईँहरूको तालिम आजबाट सुरु भएको छ। 15 दिनपछि तपाईँहरू यहाँबाट जाँदाखेरि एउटा ब्युटिसियन भएर जानको लागि शुभकामना भन्न चाहन्छु। अघि तपाईँहरूको चर्चा परिचर्चा हाम्रो उपप्रमुखजीले गरिसक्नुभयो। म मात्रै के जोड्छु भन्दाखेरि महिलाहरूमा यस्तो शक्ति हुन्छ, महिलाको शक्तिको कारण समाज टिकेको छ, मेरो विश्वास यही हो। त्यो भएको भएर त्यो शक्तिलाई चाहिँ तपाईँले एउटा इमान्दारिता रूपमा एउटा कर्तव्य काममा पनि बदल्नुहोस्, तपाईँको सिपमा पनि बदल्नुहोस्, तपाईँलाई स्रोतको खाँचो हुँदैन। अब अस्ति भर्खरै हाम्रो उपप्रमुखजीले हाम्रो वडा पनि छानिदिनु भयो, गृहिणी महिलाको लागि के सशक्तिकरण कार्यक्रम भन्ने एउटा कार्यक्रम हाम्रो वडामा पनि आएको छ। बनेपामा 4 वडा छानिएको छ, हाम्रो वडा पनि परेको छ। त्यसलाई म उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यो भित्र चाहिँ अघि उहाँले भने जस्तै चुलो चम्काभन्दा बाहिर महिलालाई कसरी ल्याउने, कसरी सशक्तिकरण गर्ने, कसरी एउटै बुलन्द आवाजमा ल्याउने भन्ने खालको कुरो चाहिँ त्यो कार्यक्रमले समेट्छ। र यो 15 दिनको तालिममा यहाँहरूले हाम्रो दुईजना मिसहरू त कति राम्रो भएर आउनु भएको छ, उहाँहरूभन्दा पनि राम्ररी तपाईँले सिप प्रदान गर्नुहुन्छ भन्ने शुभकामना दिन चाहन्छु। र वडा कार्यालय अरू के गर्छ त भन्ने खालको कुरो के के सिक्नु पऱ्यो नि। तपाईँहरूलाई जन्मेदेखि नमरुन्जेलसम्म चाहिने सरकारी कागजातहरू सबै वडा कार्यालयबाट बन्छ। जन्मेदा जन्म दर्ता, बिहा हुँदा बिहा दर्ता, त्यसपछि सम्बन्ध विच्छेदका कुराहरू आउन सक्छन्, बसाइ सरिन जाने कुरो हुनसक्छ, मान्छे मरेपछि मृत्यु दर्ता कुराहरू पनि वडाबाटै हुन्छ। र सम्पत्ति कर तिर्नुपर्ने कुरोहरू, कोही भाइ बहिनी बाहिर जानु पर्यो, डकुमेन्ट बनाउनेहरू कुराहरू, त्यसपछि जग्गाको कर तिर्ने कुराहरू, नक्सा पास गर्ने कुराहरू, बाटोघाटो पुल पुलिस आदि बनाउनको लागि योजना सङ्कलनदेखि लिएर सञ्चालन गर्ने कुराहरू सबै वडा कार्यालय थ्रुबाट हुन्छ। यहाँबाट सकेपछि बल्ल नगरपालिका जाने हो अनि पैसामा पनि तल जाने, यस्तो कुराहरू छन्। धेरै कुराहरू चाहिँ स्थानीय सरकार भनेको त्यही भएर छ। अब 74 सालदेखि आजसम्म आउँदाखेरि हाम्रो बनेपा नगरपालिका वडा नम्बर 5 मा के के काम भयो त भन्ने खालको कुरो तपाईँहरूले आफैले अनुभव गर्नुभएको छ, देख्न पनि चाहनुहुन्छ, यहाँले महसुस पनि गर्नुभएको छ। पहिला सुरुमा चनेश्वरदेखि के अरे यहाँ गणेशस्थानदेखि चनेश्वर जाने बाटो कस्तो थियो, अहिले कस्तो भएको छ, यहाँबाट ढकालगञ्ज जाने बाटो कस्तो थियो, चनेश्वरबाट सुमारा जाने बाटो कस्तो थियो, हिमाल स्कुलबाट बस्नेगञ्ज जाने बाटो कस्तो थियो, करिडोरको अवस्था के थियो, ढलको अवस्था के थियो, खानेपानीको अवस्था के थियो, त्यो सबै कुरोलाई हामीले मध्यनजर गर्न सक्छौँ। त्यसकै विद्यालय भवन धेरै भत्किएका थिए, बनेका छन्, त्यसपछि भूकम्पले भत्किएका घरहरू ठडेका छन्, सबै कुराहरू विकासको क्रम अगाडि बढेछ। त्यो मात्रै विकास त होइन, हाम्रो दिदीबहिनीहरूको एवारनेस कार्यक्रमबाट विकास पनि गर्नुपर्छ, सिप सिकाउनुपर्छ, उहाँहरूलाई ट्रेनिङ दिनुपर्छ, उहाँहरूलाई 2 रुपियाँ कमाउन सिकाउनुपर्छ भन्ने अभियान सुरु भएको छ। यो अभियान सुरु भएको धेरै भएको छैन, भर्खर भर्खर सुरु भएको छ। अब गत वर्षदेखि हामीले उपमेयरसँग महिला कार्यक्रम पनि जोडेका छौँ। अब यो कार्यक्रम पनि हाम्रो वडामा पनि हुँदैछ, अस्ति भर्खर पनि भयो। यो कार्यक्रमको प्रभाव चाहिँ तब हुन्छ जब चाहिँ यहाँ र अघि हाम्रो उपप्रमुखजीले भन्नुभएको जस्तै भोज बिहे पास्नी अथवा ब्युटी पार्लर कहीँ जाँदाखेरि ओहो हाम्रो यो 15-20 जनाको अनुहारले ओहो गएर ट्रेडिङ गरिरहे यहाँ मजाले होइन त्यो गरिरहे देख्न पायो भने त काहीँ त हुन्छ। यस्ता धेरै कार्यक्रमहरू आउन सक्छ। अब तपाईँहरू 15 दिनपछि यहाँबाट जाँदाखेरि एउटा सफल ब्युटिसियन भएर जानको लागि शुभकामना।
आफूले आफैले सिप सिक्न सक्नुभयो भने अरू बाहिरी रूपमा केही गर्न नसके पनि आफ्नो परिवारलाई मात्र गर्न सक्नुभयो भने धेरै धेरै सजिलो हुन्छ।
अब अहिले कम्पिटिसनको जमाना छ, जहाँ पार्टी होस्, बिहे होस्, जे होस्, मेकअप नगरिकन अब कोही पनि जान चाहँदैनन्। अहिलेको कालमा राम्रै बन्न खोज्छन्। त्यही भएर तपाईँहरूले लगनशीलताका साथ यो 15 दिनको ट्रेनिङ एकदम ध्यानपूर्वक सिक्नुहोस्। हामीले ओडामा छलफल धेरै गऱ्यौँ। छलफल गर्दाखेरि यो हामीले पार्लरको दिँदा चाहिँ हाम्रो महिलाहरूलाई सजिलो हुन्छ, कमसेकम पार्लरमा नगइकन आफ्नो सिपले आफूलाई मात्र गर्न सक्नुभयो भने धेरै हुन्छ भनेर हाम्रो टिमले धेरै सल्लाह गऱ्यौँ। सल्लाह गरेर यो ट्रेनिङ हामी चलाउने भन्ने निष्कर्ष निकालेर हामीले यो ट्रेनिङ चलाउन लागेको छ। तपाईँहरूलाई धेरै धेरै यो म्यामहरूसँग धेरै सिप सिक्नुहुन्छ भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
अब सौन्दर्य कला तालिममा के के पर्छ त, के के पर्छ त भनेर हामीले चाहिँ मेकअप मात्रै भनेर राखेनौँ, सौन्दर्य कलाको तालिम नै लिने। 15 दिनमा के के सकिन्छ त? सबभन्दा फर्स्टमा हाम्रो स्किन केयर सम्बन्धी हुन्छ, पर्सनल हाइजिनको सम्बन्धमा हुन्छ, मेकअप हुन्छ, अनि जुडो पनि छ हाम्रो। जुडो पनि अब आफैले आफैलाई बनाउन सक्ने जुडोहरू भयो होइन। मेकअप पनि 5-6वटा तरिकाको मेकअप हुन्छ, सेल्फ मेकअप भयो, पार्टी मेकअप भयो होइन। अनि त्यसपछि अलिअलि हल्का फुल्का ब्राइडललाई पनि हुने चाहिँ मेकअपहरू हामी सिकाउने भनेर टार्गेटमा आएका छौँ। यसको लागि हामीले नगरपालिका, हाम्रो बनेपा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले प्रपोजल दिएकोमा उहाँहरूले मैले चाहिँ नगरपालिका वडा नम्बर 5 मा हामीले प्रपोजल बुझाएको थिएँ। यस्तो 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 छ हाम्रो मेकअपको र सौन्दर्य तालिमको कार्यक्रमहरू राखेर हामीले प्रपोजल बुझाउँदाखेरि चाहिँ के के दिने भनेर सोद्धा हामी यसरी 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 तालिमहरू दिने यहाँका महिलाहरूलाई भनेर भनेको थियौँ। अनि उहाँहरूले स्वीकार्नुभयो हाम्रो यो प्रपोजललाई। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि एकचोटि नगरपालिका नगरपालिकालाई, हाम्रो बिमला म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले दिन लागेको 15 दिनको कोर्स हो। 15 दिनमा तपाईँहरूले कति लिन सक्नुहुन्छ लिनुहोस्। यो तालिमभरिको हामीले पार्लरमा प्राइभेटली लिन जाँदाखेरि चाहिँ लगभग 40-50 हजारको खर्च लाग्छ पर पर्सन, त्यति लिन्छ प्राइभेटमा लिँदाखेरि चाहिँ। अब यो चाहिँ हामीले 5 नम्बर वडाबाट चाहिँ तपाईँहरूलाई धेरै, एकदमै धेरै फाइदा उठाउनु, तपाईँहरू यो तालिममा सकेसम्म धेरैभन्दा धेरै फाइदा उठाउनुहोस् भन्न चाहन्छु। टाइमको एकदम भ्यालु गर्नु। 1 बजी हामीले टाइम राखेको छ, 1 बजीदेखि 3 बजीसम्म 2 घन्टा टाइम हो। एकदम राम्रोसँग सिक्नु। योबाट मैले धेरै आश गरेको छु तपाईँहरूले सिकेर के गर्नुहुन्छ भनेर। 15 दिनको तालिम भनेको not a joke. 15 दिन भनेको एक हप्ताको हजारौँ रुपियाँ लिन्छ प्राइभेटमा सिक्न गयो भने। अब यहाँ उहाँहरूले चाहिँ 5 नम्बर वडाले चाहिँ यसरी 15 दिनको राख्ने, यहाँबाट नै उत्पादन गर्ने उद्यमी महिलाहरू भनेर। अब 15 दिनको कोर्सले त त्यति पुग्दैन होइन, तर पनि यो 15 दिनमा जति लिन सक्नुहुन्छ लिनुहोस्, हामीले दिनुपर्ने हामी दिन्छौँ।